जय होस्। एक असफल राजनेताका छोरा आफ्नो बुवासँग जिज्ञासा राख्छन्, बुवा, सफल राजनेता बन्नको लागि के गर्नुपर्छ? हजुरले जिन्दगीभर राजनीति गर्नुभयो, अतः हजुरसँग राजनीतिको अनुभव छ। मलाई हजुरले पाठ सिकाउनु पर्यो कि कसरी सफल राजनेता भइन्छ। एकछिन बुवाले आँखा चिम्ले र त्यसपछि आइडिया फुराए अनि भनिहाले, बाबु तिमी चढ त, त्यो छानामाथि चढ त, छानामाथि चढ त। किन बाबा? चढ न चढ भनेको कुरा मान, चढ। छोरा सानै थियो, छानामाथि बल्ल तल्ल चढ्यो। अब के गर्ने बाबा? छोरा, अब त्यहाँबाट हाम फाल्ने के तिमी? तिमीलाई तिम्रो प्रश्नको जवाफ दिँदैछु म, तिमीलाई तिम्रो प्रश्नको जवाफ दिँदैछु म, त्यहाँबाट हाम फाल भन्छ। बुवा, हाम फाल्यो भने त खुट्टा भाँचिहाल्छ नि, म लडिहाल्छु नि, खुट्टा भाँचिहाल्छ नि। होइन भने चिन्ता नगर, म छु नि तिम्रो बुवा, म च्याप्प समाउँछु। ल तिमी माथिबाट हाम फाल, म च्याप्प समाउँछु, म 1 2 3 भन्छु, त्यतिन्जेल तिमी त्यहाँ माथिबाट हाम फालिहाल। छोरा पूर्णतया बुवामाथि भरोसामन्द नै थियो, त्यसकारण माथिबाट 1 2 3 भन्नासाथ हाम फालेछ र त्यत्तिकैमा बाउ चाहिँ एक साइडमा हटिदिन्छ। Can you imagine it? नभन्दै छोरा नराम्रोसँग पछाडिन्छन् र छोरोले पहिल्यै अनुमान गरे अनुसार खुट्टा भाँच्छ। बच्चा रुन्छ अनि त्यसपछि रोएको बच्चालाई सम्झाउँदै बाउ चाहिँले भन्छन्, छोरा तिम्रो खुट्टा मैले भाँचिदिएँ, त्यसको लागि क्षमा प्रार्थी छु, म तिमीलाई औषधि मूल्य गर्छु नै, गराउँछु नै, तर अब सन्देश सुन्नु, किनकि तिमी राजनीति गर्न चाहन्छौ, तिमी भविष्यमा गएर म जस्तै राजनेता बन्न चाहन्छौ, तर म जस्तो असफल होइन, एक महान सफल राजनेता बन्न चाहन्छौ। राजनीतिको पहिलो पाठ र अन्तिम पाठ के हो त भने सबैलाई साथी बनाऊ, भरोसा कसैमाथि पनि नगर, चाहे त्यो आफ्नै बाउ किन नहोस्, किनकि म त तिम्रो बाउ हुँ, मैले तिम्रो खुट्टा भाँचिदिएँ, म त तिम्रै बाउ हुँ, मैले तिम्रो खुट्टा भाँचिदिएँ, म त तिम्रै बाउ हुँ, तैपनि मैले खुट्टा भाँचिदिएँ। यही कुरा सिकाउनको लागि कि मेरो पनि मानसिक खुट्टा धेरैपल्ट भाँचिएका छन्। धेरै मान्छे जसलाई मैले भरोसा गरेँ तिनीहरूकै कारण उनीहरू जम्मै मेरो काँधमा चढेर उठे, सिंहासनमा पुगे, मन्त्री प्रधानमन्त्री बने र म असफलको असफलै भएँ। मात्र मेरो काँध प्रयोग गरेँ र उनीहरूको त्यो दोष होइन बाबु, दोष मेरो हो। त्यो के त, म सबैलाई आँखा चिम्लेर भरोसा गर्नुको परिणामस्वरूप मैले राजनीतिमा हार खाएँ। र म यो चाहन्छु कि मेरो छोरा मैले भोगेको नियति मेरो छोराले भोग्न नपरोस्, मैले गरेको गल्ती मेरो छोराले नगरोस्। यही चाहनाको कारण बाबु मैले तिमीलाई समातिनँ र तिम्रो यो हाल बनाइदिएँ र फेरि पनि भन्छु सरी, अब जाउँ अस्पताल। कथा टुङ्गिन्छ र सन्देश पनि भरपुर यसमा देखिएको छ, किनकि राजनीतिको एउटा गजबको नीति हुन्छ कि सबैलाई आफ्नो बनाउनु, आफू कसैको नबन्ने। Can you imagine it? सफल राजनेताको पहिचान नै त्यही हो, सबैलाई आफ्नो बनाउनु तर आफू कसैको नबन्नु, सबैलाई आफ्नो बनाउनु तर आफू कसैको नबन्नु। यही हो मूलमन्त्र सफलताको राजनीतिमा। सायद यिनै कुरालाई मध्यनजर राखेर, सायद यिनै कुरालाई मध्यनजर राखेर चाणक्यले एक ठाउँमा के भनेका छन् भने, सिधा सिधा रुखहरू जङ्गलमा जति पनि हुन्छन् सबभन्दा पहिला तिनीहरू नै काटिन्छन्, तर बाङ्गा टिङ्गा रुखलाई सितिमिति काट्दैनन्, किनकि सिधा रुख उनीहरूको लागि फर्निचर बनाउन काम लाग्छ, तर बाङ्गो टिङ्गो रुख काम लाग्दैन। त्यसकारण जङ्गलमा सिधा रुख सिद्धिएको हुन्छ र बाङ्गो रुख बचेको हुन्छ। त्यसकारण राजनीतिमा सफल हुनु छ भने बाहिरबाट सिधा देखाए पनि भित्रबाट बाङ्गो हुनुपर्छ भन्ने चाणक्यको भनाइ र अघिको प्रसङ्गको कथाको बुवाले गरेको प्रयोग एउटै देखिन्छ। यो भयो कुरा राजनीतिको। अब अलिकति राजनीतिभन्दा ठ्याक्कै विपरीत ध्रुवतिर आउँ, जसलाई हामी अध्यात्म दर्शन भन्छौँ। त्यो अध्यात्म दर्शनका एकजना प्रकाण्ड विद्वान, एकजना प्रखर दार्शनिक जसको नाम हो पी.डी. ओस्पेन्स्की। उनी रसियाबाट थिए। उनले गुर्जिएफलाई धेरै समयसम्म पछ्याएका थिए र उनले थुप्रै फोर्थ डिमेन्सन लगायतका किताबहरू लेखेका छन्। उनले आफ्ना शिष्यहरूलाई या आफूसँग कुरा, दर्शनका कुरा, ज्ञानका कुरा सोध्ने मान्छेहरूलाई के भन्ने गर्थे भने, ट्राई एभ्रिथिङ, बिलिभ नथिङ। तिमीले सबै खालका किताब पढ्नु, सबै खालका गुरुलाई सुन्नु, सबैलाई पछ्याउनु, तर कसैमाथि पनि अन्तिम भरोसा नझुन्ड्याउनु। किनकि जहाँ तिमीले अन्तिम भरोसा झुन्ड्याउँछौ त्यहीँबाट तिमी साधकबाट गुलाम बन्छौ। जहाँ तिमी अन्तिम भरोसा झुन्ड्याउँछौ त्यहीँबाट तिमी साधकबाट छिर्दा साधक भएर छिर्छौ र सिद्धिँदा गुलाम भएर सिद्धिन्छौ, तिमी कैद हुन्छौ तिनीहरूकै पन्जामा। किनकि अध्यात्मको उद्देश्य अन्ततः आफूलाई पत्ता लगाउनु हो। अध्यात्मको अन्तिम उद्देश्य अन्ततः आफू को हो भनेर चिन्नु हो, पत्ता लगाउनु हो। र त्यो चिन्नु पत्ता लगाउनुको लागि अरूको कुरा, कुनै पनि शास्त्रका कुरा, कुनै पनि गुरुका कुरा सुरुमा मात्रै काम लाग्छ र त्यो कुरालाई सुन्नुपर्छ, समाउनुपर्छ र त्यसपछि त्यसलाई छोड्नु पनि पर्छ। यसलाई छोडेन, चाहे तिमीले बाइबल समाऊ त्यसको गुलाम हुन्छौ, कुरान समाऊ गुलाम हुन्छौ, गीता समाऊ गुलाम हुन्छौ। कुनै पनि राम्रा महान नम्बर 1 का विश्वविख्यात गुरु समाऊ, त्यो समाइरहँदा मजा लाग्छ, तर तिमी कहिले गुलाम भइसक्यौ थाहा नै हुँदैन। त्यसकारण कसैको गुलामी गर्नु आध्यात्मिकता होइन, किनकि अध्यात्मको मुख्य सार नै के हो? मुक्ति। अरूबाट मात्र होइन, स्वयंको विचारबाट, तर्कबाट, गणितबाट, इतिहासबाट मुक्त हुनु नै अध्यात्मको सार हो। र त्यसको लागि try everything, everybody, believe nothing, nobody. अन्ततः आफैमै फर्कने हो। यो पी.डी. अस्पेन्स्कीको कुरा हो। अब यससँग मिल्दो जुल्दो यसैलाई मध्यनजर राखेर, यस्तै कुरालाई, यस्तै दर्शनलाई मध्यनजर राखेर लुम्बिनीमा जन्मेका बुद्ध, भगवान बुद्ध जसलाई भन्छौँ, उनी के भन्छन्? उनले आफ्नो धर्मको बारेमा अद्भुत कुरा ओकलेका छन्। कुल्लुपमो मया धम्मो। मेरो दर्शन, मेरो ज्ञान यो नाउ जस्तो हो, नौका जस्तो हो। कुनै पनि मान्छेले नदी तर्नको लागि नाउलाई, नौकालाई समाउँछ र त्यसपछि अर्को किनारामा पुग्छ। किनारामा पुगिसकेपछि जुन नाउमा चढेको हो त्यो नाउलाई छोड्नुपर्छ, अनि मात्रै हामी आफ्नो गन्तव्यमा पुग्छौँ। नाउलाई चढियो, नदी तरियो र नाउ छोडिएन, समातेरै बस्यो भने त्यो जिन्दगीभर खोलाको खोलामै रहन्छ। त्यस्तै कुनै गुरुलाई समाउनु, कुनै धर्मशास्त्रलाई समाउनु, कुनै धर्म ग्रन्थलाई समाउनु, एउटा किनारबाट अर्को किनारमा त आयो र त्यही किनारमा नमरेसम्म बसियो भने मुक्ति, मोक्ष प्राप्त हुँदैन। अन्ततः फर्कने आफूतिर, अन्ततः फर्कने आफूतिर हो। फर्केन भने तिमी नदीमै सिद्धिन्छौ। के फरक भयो?
एउटा किनारबाट अर्को किनारमा आएर दोस्रो किनारमा अड्किनुको कुनै अर्थ रहँदैन। त्यसकारण मेरो धर्म नाउ जस्तो, नौका जस्तो, डुङ्गा जस्तो हो। यसलाई समाउनु पर्छ र पारी पुगिसकेपछि नो गहनत्थाय निरर्थनाय, यसलाई छोडिदिनुपर्छ, समाउनुपर्छ र छोडिदिनुपर्छ। त्यसकारण चाहे कुरा राजनीतिको हुन्, चाहे कुरा अध्यात्मको हुन्, अन्ततः भरोसा आफैतिर गरिएन भने यता पनि घात हुन्छ, उता पनि घात हुन्छ। कुरा अध्यात्मको हुन् या राजनीतिको हुन्, राजनीतिलाई डर्टी गेम त भनिन्छ नै, र अध्यात्म आन्तरिक रूपमा यसको रूप पनि डर्टी गेम नै हुन्छ। यदि शिष्यहरू मुक्तिको पथतिर जान सकेन भने यो पनि डर्टी गेम हुन्छ। एउटा देखिने डर्टी गेम, अर्को नदेखिने डर्टी गेम। त्यसकारण त मान्छे जिन्दगीभर साधना गर्दा पनि, जिन्दगीभर साधना, ध्यान, गुरु, धर्मग्रन्थ समाउँदा पनि आफूलाई चिन्न नसकी नै मरेका हुन्छन्, बितेका हुन्छन्। अतः यी दुई प्रसङ्गबाट आशा गरौँ यहाँहरूलाई मैले सोच्न बाध्य गराइदिएँ। जय होस्।